हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुई कोठे घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु यो घरमा दुईवटा बेडरुमको साथै एउटा किचन, डाइनिङ र एउटा ठूलो साइजको हल रहेको छ भने घरभित्रै हाम्रो यसमा टोयलेट बाथरुमको पनि डिजाइन गरिएको छ है त। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस डिजाइन गरिएको छ यसरी हैन। फ्रन्ट फेसमा तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो अलिकति रुम बाहिर निस्केको छ भने यसरी चाहिँ घरभित्र जाने मेन डोर छुट्याइएको छ हैन। र यो चाहिँ हाम्रो घरको राइट एलिभेसन छ भने यतापट्टि हेर्नुस् त, यो चाहिँ हाम्रो घरको लेफ्ट एलिभेसन रहेको छ है त। र यो चाहिँ हाम्रो घरको ब्याक एलिभेसन हुन्छ। अर्थात् हाम्रो यो घरमा चारैतिरको फेसमा चाहिँ ओपनिङ प्रोभाइड गरिएको छ, सो that यसमा हाम्रो पर्याप्त मात्रामा लाइट र फ्रेस एयर चाहिँ प्रवेश गर्छ है त। ल यो चाहिँ हाम्रो घरको चारैतिरको मोडा थियो साथीहरू। अब चाहिँ म तपाईहरुलाई एकैछिन घरको लेआउट देखाउन चाहे। ल हेर्नुस् त, यसको लागि मैले रुफ हटाएर तपाईहरुलाई ग्राउन्ड फ्लोरमा लिएर जान चाहे। ल हेर्नुस् त, यो चाहिँ हाम्रो घरको 3D plan रहेको छ र यसमा हाम्रो लेआउट के कस्तो रहेको छ भने साथीहरू यहाँ हेर्नुस् है त। यहाँबाट हामी घरभित्र प्रवेश गर्छौँ। यो चाहिँ हाम्रो मेन डोर हुन्छ हैन, र यो चाहिँ हाम्रो हल रहेको छ है त। यो हेर्नुस् त, यो चाहिँ हाम्रो हल रहेको छ र हलबाट हामी प्रत्येक रुममा जान सक्छौँ। फर इक्जाम्पल यो चाहिँ हाम्रो प्रथम बेडरुम र यसको लागि ढोका यहाँ राखिएको छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ, यसको लागि ढोका यहाँ प्रोभाइड गरिएको छ। एउटा हाम्रो यो बेडरुम यहाँ राखिएको छ, त्यसको लागि ढोका यहाँ राखिएको छ भने यो चाहिँ हाम्रो किचन र यतापट्टि डाइनिङ। हेर्नुस् त, किचनबाट डाइरेक्ट खाना सर्भ गर्नको लागि यहाँ चाहिँ मैले ओपनिङ पनि प्रोभाइड गरेको छु। यो चाहिँ हाम्रो डाइनिङ रुम रहेको छ र किचन र डाइनिङमा जानको लागि छुट्टा छुट्टै एउटा एउटा ढोका पनि राखिएको छ भने हलको लागि एउटा झ्याल यहाँ प्रोभाइड गरिएको छ है त। ल यो चाहिँ हाम्रो घरको लेआउट थियो हैन। लेआउटकै क्रममा तपाईहरुलाई एउटा अझै इन्फर्मेसन के प्रोभाइड गर्न चाहन्छु भने ल हेर्नुस् त, यो चाहिँ हाम्रो यसमा जुन घर बनाउँदा मेटेरियल प्रयोग हुन्छ त्यो टोटल हाम्रो इँटाको गारो लगाइएको छ र माथिबाट जस्ता प्रयोग हुन्छ छानाको लागि भने बाहिरी वाल हाम्रो सबै 10 इन्च थिकनेसको प्रोभाइड गरिएको छ र भित्री पार्टिसन वालहरू सबै 5 इन्च थिकनेसको प्रोभाइड गरिएको छ है त। किनभने बाहिरी वालमा पानी पर्दा झट्का हान्दा हैन त्यसमा सिपेज नहोस् भनेर मैले यसरी सबै 10 इन्चको प्रोभाइड गरेको छु वाल थिकनेस र भित्री वाल चाहिँ मैले यसमा 5 इन्च थिकनेसको प्रोभाइड गरेको छु है त। ल यो चाहिँ हाम्रो घरको लेआउटको डिटेल थियो साथीहरू हैन। अब एकैछिन हामी यसको डाइमेन्सनको बारेमा जानौँ त। हामीले यो घर बनाउनु पर्यो भने त्यसको लागि हामीलाई घरको लम्बाइ चौडाइ र भित्री रुमहरूको साइज पनि चाहिने हुन्छ हैन, इनकेस तपाईहरुले मन पराउनु भयो भने। ल त्यसको लागि म तपाईहरुलाई घरको बाहिरी लम्बाइ चौडाइ सर्वप्रथम भन्न चाहे। ल हेर्नुस् त, फ्रन्ट फेसको यहाँदेखि यो इन्डदेखि लिएर यो इन्डसम्मको लेन्थ हाम्रो 30 फुट रहेको छ भने सिमिलरली यहाँदेखि यो इन्डसम्मको लेन्थ पनि 30 फुट रहेको छ है त। अर्थात् यो घरले हाम्रो टोटल प्लिन्थ एरिया कति ओगटेको छ भने 900 स्क्वायर फुट यो घरले प्लिन्थ एरिया ओगटेको छ है त। ल अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू। ल यो चाहिँ हाम्रो बाहिरी डाइमेन्सन डिटेल त भयो, भित्री रुमहरूको साइज के कस्तो राखिएको छ त्यसको बारेमा पनि हामी जानौँ है त। ल हेर्नुस् त, सर्वप्रथम त म तपाईहरुलाई ल यताबाट हेरौँ है त। यहाँ चाहिँ हाम्रो रुमभन्दा बाहिर यो जुन बरन्डावाला पोर्सन रहेको छ यसको साइज कति राखिएको छ भने 5 फुट क्लियर स्पान चौडाइ राखिएको छ हैन। र ढोका साइजकै यहाँ चाहिँ यो यसरी प्लेटफर्म तयार गरिएको छ भने यो ढोकाको साइज हेर्नुहोस् है त, मेन डोरको साइज यहाँ चाहिँ हाम्रो 6 फुट राखिएको छ चौडाइ र यसको हाइटको कुरा गर्दैछौँ हामी। यसको हाइट कति प्रोभाइड गरिएको छ, 8 फुट प्रोभाइड गरिएको छ है त। ल यसरी चाहिँ हाम्रो मेन डोर हुने भयो हैन। त्यसै गरी साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो हल रहेको छ र हलको साइज कुरा गर्दा ल हेर्नुहोस् त 12 फुट यसको चौडाइ प्रोभाइड गरिएको छ भने यसको लेन्थ कति रहेको छ भने ल हेर्नुहोस् त 15 फुट 11 इन्च अर्थात् 16 बाई 11 को हाम्रो यो हल रुम हुने भयो। सिमिलरली साथीहरूले हेर्नुहोस् त, हल रुममा यसरी तपाईहरुले आफ्नो सोफा सेटहरू यहाँ कर्नर सोफाहरू प्रोभाइड गर्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, अब चाहिँ हामी एकैछिन यता बेडरुममा ध्यान दिउँ त। बेडरुमको साइज कति राखिएको छ भने ल हेर्नुहोस् त, यसमा चाहिँ 12 फुट यसरी लेन्थ प्रोभाइड गरिएको छ बेडरुमको र चौडाइ कुरा गर्नुपर्दा चौडाइ चाहिँ यसमा 11 फुट 7 इन्चको प्रोभाइड गरिएको छ र यसमा तपाईहरुले यसरी एउटा बेडरुम राखेर यसरी अन्य दराज अथवा ह्याङ्गरहरू राख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ साथीहरू, भित्रै हलबाट छुट्याइएको छ। यसको लागि तपाईहरुले 8 फुट लेन्थ प्रोभाइड गर्न सक्नुहुन्छ र क्लियर स्पान चौडाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त 4 फुट 4 इन्चको प्रोभाइड गरिएको छ। सर्टेन पार्टमा यसरी तपाईहरुले कमोड अथवा प्यान्ट सेट गरेर बाँकी पोर्सनमा यहाँ चाहिँ सावर सेट गर्न सक्नुहुन्छ। एउटै रुममा बाथरुम टोयलेट दुइटै भयो। अब यसको लागि पानीको ट्याङ्की पनि चाहियो साथीहरू। तपाईहरुले बाहिरपट्टि स्ट्यान्ड राखेर यहाँ चाहिँ पानीको ट्याङ्की राख्नुपर्ने हुन्छ हैन। यो चाहिँ हाम्रो जस्ताको छानो भएकोले यो माथि चाहिँ मैले अन्य डिजाइन गरेर चाहिँ मिलाएको छैन, बाहिर तपाईहरुले ट्याङ्की राख्नुपर्ने हुन्छ। र अर्को कर्नरको बेडरुम हेर्नुहोस् साथीहरु, यसमा चाहिँ हाम्रो 12 फुट यसको लेन्थ राखिएको छ साइज भित्री क्लियर स्पानमा, र चौडाइ चाहिँ यसमा 11 फुट 7 इन्चको प्रोभाइड गरिएको छ। अर्थात् हाम्रो यो दुईटै बेडरुम चाहिँ सेम साइजको हुने भयो। र यसमा ओपनिङ झ्यालो कुरा गर्नुपर्दा दुईटा राखिएको छ, 4 बाई 5 को राख्न सक्नुहुन्छ र एउटा ढोका छ 3 बाई 7 को भने हाम्रो यो पहिलो बेडरुममा पनि सेम साइजको दुईवटा झ्याल राखिएको छ र ढोका पनि हाम्रो यसमा पनि 3 फुट बाई 7 कै राखिएको छ भने यो चाहिँ हाम्रो किचन रुम रहेको छ। र किचन रुमको साइज ल हेर्नुहोस् साथीहरु, 7 फुट यसको चौडाइ राखिएको छ क्लियर स्पानमा हैन, र यसको लम्बाइ हेर्नुहोस् त, लम्बाइ चाहिँ यसमा 10 फुटको राखिएको छ। यसरी सर्टेन पार्टमा तपाईहरुले किचन र्याक तयार गर्न सक्नुहुन्छ र एउटा झ्याल राखिएको छ, झ्यालको साइज तपाईहरुले 4 फुट बाई 5 फुटको राख्न सक्नुहुन्छ र ढोका चाहिँ यसमा मैले 3 फुट बाई 7 फुटको प्रोभाइड गरेको छु है त। यो चाहिँ हाम्रो किचन थियो। र यसमा अब हामीले डाइनिङ रुमको कुरा गर्नु पर्यो भने साथीहरु, डाइनिङ रुमको साइज हेर्नुहोस् त, यसको चौडाइ चाहिँ क्लियर स्पान 8 फुट 6 इन्चीको राखिएको छ र यसको लेन्थ हाम्रो कति रहेको छ भने साथीहरु सेम साइजको एज पर किचनकै हैन। र यसको साइज हेर्नुहोस् त कति रहेको छ भने ठ्याक्कै म तपाईहरुलाई जानकारी गराउँछु, 10 फुटकै राखिएको छ है त। र यसमा जुन मैले ओपनिङ प्रोभाइड गरेको छु खाना सर्भ गर्नको लागि, त्यसको साइज हेर्नुहोस् त 3 फुट चौडाइ राखिएको छ र हाइट हाम्रो यसमा 7 फुटकै रहेको छ भने तपाईहरुले यसलाई आर्च सेपमा पनि हाल्न सक्नुहुन्छ र एउटा झ्याल यतापट्टि र अर्को झ्याल यतापट्टि छ, जसरी दुईटा झ्याल हाम्रो डाइनिङमा पनि प्रोभाइड गरिएको छ र त्यसको साइज हामी राख्छौँ 4 फुट बाई 5 फुटको अथवा 5 फुट बाई 4 फुटको भनौँ, त्यसरी राख्न सक्नुहुन्छ। र यसरी हाम्रो मेन डोरको साइजमा दुईवटा ओपनिङ प्रोभाइड गरिएको छ, तपाईहरुले 2.5 फुट बाई 4 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ दुईवटा झ्याल यसरी। ल साथीहरु, यो घरको डिजाइन कस्तो लाग्यो तपाईहरुलाई? घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक अवश्य गरिदिनुहोस्। अब चाहिँ हामी कुरा गरौँ साथीहरु, यसमा हामीले यो घर बनाउँदा कति जति खर्च जान सक्छ त है त। तपाईहरुले यस्तै घर ठ्याक्कै तपाईहरुलाई बनाउनु पर्यो भने पिलर हालेर बिम हालेर छत ढलान गर्दा कति खर्च पर्न सक्छ हैन। र यस्तै घर तपाईहरुले ल हेर्नुहोस् है त, तपाईहरुले ठ्याक्कै यस्तै घर पिलर हालेर माथिबाट छत ढलान गर्दा कति खर्च पर्छ पुरै फिनिसिङ गर्दासम्म, र यस्तै घरमा यसरी जस्ता हालेर तपाईहरुले बनाउँदा कति खर्च लाग्छ, म तपाईहरुलाई दुईटैको खर्च सुनाउँछु। तपाईहरुलाई जुन मन लाग्छ जसरी मन लाग्छ ठ्याक्कै यो डिजाइनलाई फलो गर्न सक्नुहुन्छ हैन। ल हेर्नुहोस् त, हामीले यो घरमाथि यसरी जस्ता हालेर सेम डिजाइनको बनाउनु पर्यो भने तपाईहरुलाई लगभग 18 देखि 19 लाखसम्म खर्च जान सक्छ। र माथिबाट तपाईहरुले यो जस्ता नहाली है त, माथिबाट यो जस्ता नहाली छत ढलान गर्नुभयो पिलर हालेर बिम हालेर, त्यस्तोमा तपाईहरुलाई लगभग 30 देखि 31 लाखसम्म खर्च हुन सक्छ, त्यो पनि सुगम एरियामा। र तपाईहरु जस्तै दुर्गम एरियामा घर बनाउनुहुन्छ अथवा अन्य कुनै ठाउँमा घर बनाउनुहुन्छ जहाँ चाहिँ ट्रान्सपोर्टेसन बढी लाग्छ, ढुवानी बढी लाग्छ, म्याटेरियल सबै सजिलै एभाइलेबल हुँदैन, त्यस्तो ठाउँमा घर बनाउनुहुन्छ भने त्यहाँ चाहिँ अलिकति खर्च बढेर पनि जान सक्छ हैन। ठ्याक्कै यति नै लाग्छ, मैले भने बराबर नै लाग्छ भन्ने कुरो हुँदैन। साथीहरु, तपाईहरु जुन ठाउँमा घर बनाउन चाहनुहुन्छ, तपाईहरु इन्ट्रेस्टेड हुनुहुन्छ भने मैले डिस्क्रिप्सन बक्समा व्हाट्सएप नम्बर प्रोभाइड गरेको हुन्छु, त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ। साथै तपाईहरुलाई यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनुहोस् र जुन मैले अमाउन्ट तपाईहरुलाई सुनाएँ त्यो टोटल खर्च इन्क्लुड गरिएको हुन्छ। त्यसमा for example plaster, painting, wiring, plumbing सबै खर्च मैले मिलाएर तपाईहरुलाई त्यति खर्च सुनाएको छु, त्यो पनि सुगम एरियामा है त। तपाईहरुले कुन ठाउँमा घर बनाउनुहुन्छ त्यही हिसाबले मैले डिटेल एस्टिमेट छुट्टै गर्नुपर्ने हुन्छ। यो जुन मैले खर्च सुनाएँ त्यो चाहिँ हाम्रो रफ एस्टिमेटको आधारमा रहेको छ है त। हस् त धन्यवाद। Please keep watch, keep supporting. Next day next video साथ उपस्थित हुन्छु। हस् धन्यवाद।